हालेर पछि पकाउने। लगभग लगभग सफा भयो। अब यो धेरैचोटि पखालिसकेँ मैले यसलाई। धेरै पखाल्दा नि स्वाद जान्छ होला, यसको टेस्ट गयो भने मिठो हुँदैन भन्ने बेला जाडोमा मिठो हुन्छ। यता चाहिँ पानी उम्लिँदैछ जस्तो छ, पानी उम्लिँदैछ, पानी उम्लिन थालेछ। यता च्याख्ला पाक्दैछ, मकैको च्याख्ला तयार हुँदैछ। यता चाहिँ यसरी पकाउने चट्टै, अनि दामी हुन्छ सेतो मकैको च्याख्ला। यो चाहिँ रोल्पाको लिबाङ रेउगाको मकैको च्याख्ला। अनि यो चाहिँ काठमाडौँ कीर्तिपुर जङ्गलको सिस्नो, कीर्तिपुर जङ्गलबाट भेटाएर ल्याएको है, श्रमदान गर्न जाँदा अस्ति शनिबार। अनि पकाउन नभ्याएर हिजो त्यतिकै छोडिदियो। यसरी उमाल्ने, दामी हुन्छ होइन। Hello, good morning everyone. हामी चाहिँ सिस्नो र च्याख्ला पकाउन लागेको। जाडोमा पानी उम्लियो यता चाहिँ। यसरी पानी उम्लेपछि मकैको च्याख्ला हाल्ने, त्यसपछि चलाउने धादिलोले यसरी चलाएर उमाल्ने। यसरी पकाउने च्याख्ला चाहिँ। ल हेर्नुहोस् सिस्नो, यसरी पखालेर मैले तिन चारचोटि पखालिसकेँ। चाहिँ धुलो माटोहरू जान्छ, यसरी पखालेपछि चाहिँ सफा हुन्छ। चाहिँ अस्ति शनिबार कीर्तिपुरको जङ्गलमा श्रमदान गर्न जाँदा भेटेको सिस्नो राम्रो रहेछ। अनि मैले चाहिँ जाडोमा पकाएर खान मिठो हुन्छ, राम्रो औषधि पनि हुन्छ भनेर ल्याएको है। दामी छ है, कति दामी छ हेर्नु। तपाईँहरूलाई नि जाँगर लाग्छ भने मिठो लाग्छ नि यसरी पकाएर।